दर्शकवृन्द नमस्कार, म लोकनाथ आचार्य सम्पूर्ण मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ एलिना चौहानको विषयमा एउटा कलाकारले चाहिँ धेरै नै दुःख पायो भन्दै बुलन्द आवाज उठाउँदै आउनुभएका एकदमै भाइरल कलाकार हामीसँग हुनुहुन्छ। एकदमै सामाजिक सञ्जालमा विभिन्न रूपमा चाहिँ विभिन्न कमेडियन रूपदेखि लिएर तपाईँको बुढेसकालको कहिले ट्यापेको रोल गर्दै आउनुभएका एकदमै भाइरल व्यक्ति हुनुहुन्छ हामीसँग। हाम्रो सामु हुनुहुन्छ साइन्टिस्ट। स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
अहिले तपाईँलाई अवगतै होला, तपाईँले हेरिराख्नु भएको बुझिराख्नु भएकै होला होइन, एलिना चौहानको डिभोर्सको बारेमा र एलिना चौहानलाई चाहिँ कसैले ठगिएको भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा एलिना चौहानले आफै बोलिरहेको कुराहरू छ। तपाईँ एउटा कलाकार भएको नाताले गर्दाखेरि कलाकारले त्यसरी चाहिँ सामाजिक सञ्जालमा भनिराख्दाखेरि तपाईँलाई कस्तो लाग्यो सर?
मलाई त एकदम साह्रै नरमाइलो पनि लाग्यो। एउटा कलाकार भएर कलाकारले भोगेको पीडा होइन, उसले गरेको कामहरूको प्रशंसा त आफ्नै छ, तर उसलाई चाहिँ एउटा दुबईमा चाहिँ कार्यक्रम गर्न भनेर लिएर गएर त्यहाँको स्पोन्सरले पैसा नदिएको, सामाजिक सञ्जालमा चाहिँ राखेर मैले यसरी पैसा पाएन भनी।
तर त्यहाँ उहाँ त त्यो हाम्रो जुन उहाँले नाम लिनुभएको छ होइन, उहाँ त तपाईँको स्पोन्सर होइन, बिचौलिया हो, उहाँले चाहिँ दलाल हो उहाँ चाहिँ भनेर चाहिँ किटानी गरेर चाहिँ एलिना चौहानज्यूले भनिराख्नु भएको छ त।
हजुर हजुर, एकदम राम्रो कुरा हो नि। अब अहिले के छ होइन, यो मान्छेलाई एउटा चाहिँ मुख देखाएर हात्तीले जस्तो देखाउने दाँत अर्को नि खाने चबाउने दाँत गर्न पाएन नि होइन।
त्यसरी किटानी गर्न पाइन्छ?
यही मलाई के लाग्छ भने अहिले हुँदाहुँदै कलाकारी क्षेत्रमा पनि एउटा भ्रष्टाचार भित्रियो के सर।
कसरी?
कमिसन बिना नचल्ने भयो के, कमिसन चाहिने रे।
ए हजुर।
अब देशमा भ्रष्टाचार त तपाईँ हामीलाई थाहा छँदैछ होइन। अब देशमा कत्रो अहिले सङ्कटकाल स्थिति छ है, हो कि ल भनौँ न। अब अहिले भर्खर तपाईँको यही हालसालै मङ्सिरदेखिको यताको समय छ नि, जुन समयमा छ नि, नेपाल सरकारले चाहिँ विदेशी अनुदान, सहयोग अनुदान, त्यसपछि गएर ऋण होइन विश्व ब्याङ्कमा लिएर चलाइरहेको अवस्था छ अहिले होइन।
हजुर। हो हो।
अब पैसा ऋण ल्याउने, आर्थिक सङ्कटको पैसा ल्याउने, अनि ल्याएर चाहिँ नेतालाई पुरा चिल्लो गाडी चलाउनेदेखि लिएर गएर देशमा सबै अब नचाहेको ठाउँमा पैसा फाल्ने, अनि देश कङ्गाल बना जस्तै अहिले कलाकारिता लाइनमा पनि त्यस्तै छ।
आर्थिक सङ्कटका कुराहरू गर्नुभयो। हो हो।
हेर्नुहोस् कति कलाकार जस्तै राजेश हमाल जस्ता कलाकारहरू होइन, त्यसपछि गएर पल्सा जस्ता कलाकारहरूले पनि पारिश्रमिक दिएन होइन, दुःख दिए आयोजकहरूले होइन, एउटा चाहिँ मूर्ति मात्र देखाए, यस्ता धेरै भइरहेछ अहिले।
हो। तपाईँले अहिलेसम्म पारिश्रमिक पाउनु भएको छ कि छैन सर? कि तपाईँलाई पनि एलिना चौहानकै जस्तो चाहिँ अरू कलाकारकै जस्तो व्यवहार देखाइरहेछ?
अहिलेसम्म अहिले यो एकदम म जस्तै होइन, मभन्दा धेरै अग्रज साथीहरूले पनि दुःख पाइरहेछन् यो विषयमा। अब आउने, अब यस्तो गरिदिन्छु, अझै त्योभन्दा पनि एउटा के छ भन्दाखेरि त्यो त ठिकै छ, पारिश्रमिक नदिने भन्ने कुरा भन्दा पनि अहिले झन् एउटा यस्तो छ्यापछ्याप्ती आएको छ कि तपाईँले एउटा यस्तो कलाकार बनाइदिन्छु, यस्तो गराइदिन्छु, यति पैसा हाल उति पैसा हाल होइन, अब भनौँ न 1 लाख 2 लाख 3 लाख कति हाल्न सक्नुहुन्छ, तपाईँलाई म यस्तो बनाइदिन्छु होइन, अब राजेश भन्दा नि माथि बनाइदिन्छु, पल्सा भन्दा नि माथि बनाइदिन्छु भनी यस्ता झुटो आसन दिएर लगाउने होइन।
हजुर हजुर हजुर
त्यस्तो त धेरै छन्, पारिश्रमिक दिने भन्दा नि ठगीहरू धेरै भएको छन् के।
हजुर। अहिले सामाजिक सञ्जालमा एलिना चौहानले आफै लाइभमा आएर बोलिरहेका कुराहरू चाहिँ विष्णु सापकोटासँग चाहिँ मेरो डिभोर्स भयो भन्ने कुराहरू उहाँले चाहिँ सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ।
हजुर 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 हजुर,
तपाईँलाई के लाग्छ?
एकदम यो एलिना चौहानले गरेको काम मलाई एकदम खुसी लाग्यो। किन भन्दाखेरि उसको बुढाले बोकाको ले चाहिँ बोका एउटा उखान छ नि, के भन्छ त्यो कुपिनो भन्छ नि, मलाई अलिकति बिर्सेँ सर, के बोकालाई के कुपिनो नअटा भन्ने एउटा बोका मुखमा कुपिनो नअटा भने जस्तो होइन। आखिर त्यो त्यसको श्रीमान, त्यसको नाम के अरे सर, मैले अलिकति भुलेँ, विष्णु सापकोटा होइन। अब विष्णु सापकोटा भनेको त संसारले नचिनेको मान्छे हो के होइन। पैसामा ठुलो कुरो होइन क्या संसारमा। यदि एलिना चौहानसँग बिहे नगरे भए त्यसको बुढोको नाम त थाहा हुन्थेन।
तर उहाँ त बिजनेसम्यान हुनुहुन्थ्यो नि त अस्ट्रेलियाको।
अस्ट्रेलिया बिजनेसम्यान, त्यो पैसा ठुलो कुरा होइन, कलाकारिताभन्दा ठुलो पैसा होइन। हेर्नुहोस् सर,
र एलिना चौहानले पनि त्यही विष्णु सापकोटाको त्यही पैसा देखेर नै उहाँले चाहिँ बिहे गरेको भन्ने कुरा चाहिँ अहिले बजारमा हल्ला चलिरहेछ।
उनी अनि यो कुरा गलत हो सर। किनभने एलिना चौहानले त उनले त भने के भनेकी छन् भन्दाखेरि मलाई श्रीमानको एक सुका पैसा पनि चाहिँदैन, गरगहना चाहिँ म दिन्न होइन, तर म उसले चाहिँ एक सुको पैसा चाहिँदैन मलाई भनेर उसले चाहिँ भनेको छन्।
ए गरगहना नदिने,
गरगहना नदिने तर म उसको सम्पत्तिमा म चाहिँ एक थोप पनि आँखा लगाउँदिनँ भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ।
ठिक छ। अहिले फेरि तपाईँको डिभोर्स भइसकेको भन्ने कुराहरू सुनिरहेको छ होइन? जिल्ला अदालत काठमाडौँबाट चाहिँ उहाँहरूको डिभोर्स भइसकेको र विष्णु सापकोटा पनि अस्ट्रेलियाबाट नेपाल आइसकेको भन्ने कुराहरू चाहिँ छ होइन?
भइसक्यो। हजुर।
कतिको जानकार हुनुहुन्छ हजुर?
मिडियामा अब छाए अनुसारले चाहिँ उहाँ आइसक्नुभयो। अब डिभोर्सको प्रक्रियाहरू चल्दैछ। सम्पूर्ण काम गर्न त अलिकति टाइमै लाग्छ होइन।
हजुर,
अब अदालती झन्झटहरू त अब धेरै बहस हुन्छ, किन कसरी के कारणले गर्दा भन्ने कुरा हुन्छ।
हो हो
र उहाँको श्रीमानले एउटा के यस्तो राष्ट्रिय कलाकार जस्तो श्रीमती पाउनु भाग्यको कुरा हो, तर उहाँले चिन्नु भएन, जान्नु भएन होइन, उहाँलाई चाहिँ प्रेसर आइदियो।
हो।
अब कलाकार भएपछि हेर्नुहोस् दुनियाँ ठाउँमा जानुपर्छ होइन।
विष्णु सापकोटालाई प्रेसर आयो
विष्णु सापकोटाले चाहिँ प्रेसर दियो, एलिना चौहानलाई दियो, तैँले चाहिँ म यसरी कार्यक्रममा जान पाउँदिनस् होइन, जतिखेर पनि घर आइपुग्नुपर्छ होइन, राष्ट्रिय स्तर कलाकार त जुनैसुकै ठाउँमा जान पाउनु उसको अधिकार कुरा हो।
एलिना चौहानलाई। तपाईँको सरासरी विचार बुझिराख्दाखेरि एउटा फ्यामिली टचरले गर्दाखेरि चाहिँ होइन, फ्यामिलीले नबुझेको कारण एकदमै एलिना चौहान चाहिँ टचरमा भएको कारणले गर्दाखेरि डिभोर्स भयो होइन?
हजुर, डिभोर्स भयो।
तर त्यो डिभोर्स हुँदै गर्दा हुँदै भइसके पछाडि पनि अहिले सामाजिक सञ्जालमा टिकटक मार्फत विष्णु सापकोटाले कहिले सरी कहिले बुढी सरी भनेछ होइन, कहिले के भनेछ, त्यो कुरालाई कसरी लिनुभएको छ?
हजुर, त्यो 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 त्यसको त्यो
त्यो हेर्दाखेरि साँच्चीकै डिभोर्स भयो होला र?
होइन, त्यो केटाको चतिकला देख्दाखेरि के देखिन्छ भन्दाखेरि हेर्नुहोस्, अब एउटा उसले नै अब एउटा श्रीमती हुँदा हुँदै होइन, श्रीमतीसँग डिभोर्सको प्रक्रिया पुरा नहुँदै होइन, एउटा केटीसँग पुरा अब नाचेर भिडियो पोस्ट गर्नु उसको गल्ती हो होइन।
नहुँदै हो हो हो।
तर ती सबै क्रियाकलापले त अहिले चौहानजीले के भन्नुहुन्छ भने मलाई गाली गर्नुहोस् होइन, तर उहाँलाई चाहिँ गाली नदिनुहोस् होइन।
हजुर।
यति राम्रो महान चेली, तर त्यस्तो त उसले त अब त पाउँदैन होइन। एउटा गायक भनेको उसले दुनियाँ ठाउँमा गएर उसको प्रस्तुति दिने मान्छे हो उहाँ भनेको होइन। उहाँ हेर्नलाई हजारौँ हजारौँ भिड लाग्छ, देख्नु भएको छ नि, कतिवटा मस्त बन्नु जानुभएको छ, हामीले प्रत्यक्ष भेटेका छौँ, गफ भएको छ होइन। तर त्यति हुँदाखेरि पनि अब त्यति राम जस्तो केटी चाहिँ उहाँले नपाउने हो। तर अब उहाँको एउटा छोरी मान्छेको नि आफ्नो इज्जत हुन्छ होइन। अब छोरी मान्छे मान्छे हो के होइन, ऊ पनि एउटा राष्ट्रको गहना हो, एउटा राष्ट्रको ठुलो गहना हो।
हो।
तर त्यस्तो गहनालाई उसले नचिनिकन होइन, एउटा आफ्नो मात्रै स्वार्थी आफ्नो मात्रै कब्जामा राख्नु त मिलेन।
विष्णु सापकोटाले एलिना चौहानलाई बिहे गरेर युज गर्ने माध्यम बनाए, कमाउने माध्यम बनाए,
हजुर, माध्यम बनाए, कमाउने माध्यम भन्दै रमाउने माध्यम बनाए, रमाउने घुमाउने अब त्यो मात्रै बनाए उनले।
कमाउने रमाउने दुइटै माध्यम बनाए।
तर उनको इच्छा भावना
तर उहाँहरूले त लभ म्यारिज गर्नुभएको थियो नि त होइन र?
लभ म्यारिज त लभ म्यारिज हो। पहिला चाहिँ तपाईँको पहिला के किन भयो भन्ने कुरा भयो होइन, तर उसले चाहिँ बुझेन कि अब मैले चाहिँ उसलाई श्रीमती बनाइसकेपछि मेरै अन्डरमा रहनुपर्छ, मैले भनेअनुसार मान्नुपर्छ, मैले भनेअनुसार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अहिलेको 21औँ शताब्दीमा आएर चाहिँ यसरी थिचोमिचो गरेर राख्ने कुरा चाहिँ यो राम्रो चाहिँ होइन र राख्नु खोज्नुभयो।
हो हो हजुर। एउटा कलाकार भएको हिसाबले
हजुर,
एलिना चौहानजीलाई कसरी हेर्नुभएको छ कलाकारको रूपमा?
मैले त उहाँलाई त एकदम राम्रो मान्छे म ठान्छु कि उहाँको शील स्वभाव, उहाँको गायनी क्षेत्र होइन, उहाँले गाएका गीतहरू होइन, र हरेक कुराहरू उहाँको क्रियाकलाप मलाई असाध्यै राम्रो लाग्छ।
तर एलिना चौहानले विभिन्न विषयमा पहिले पनि कहिले यता गाजल लगाउने, कहिले तपाईँको यता ब्लड त्यो बनाएर चाहिँ दल्ने, टिकटकमा चाहिँ भिडियो अपलोड गर्नको लागि चाहिँ त्यो गरेको हो भनेर पहिले पनि विष्णु सापकोटाले चाहिँ मलाई कुटेर यस्तो गर्यो, बिहे भएकै यति दिनमा चाहिँ एलिना चौहानले कुटाइ खाइन् यसरी भनेर चाहिँ सामाजिक सञ्जालमा उसकै एलिना चौहानकै टिकटकबाट बाहिरिएको थियो
हजुर, यो कुरो सत्य देखियो त अहिले आएर सर, अहिले आएर सत्य देखियो त।
होइन? अहिले के अहिले
उसले त के भन्यो भन्दाखेरि उहाँले त के भन्नुभयो भन्दाखेरि उहाँ एलिना चौहानजीले मलाई गाली गर्नुहोस्, उहाँलाई गाली नगर्नुहोस् होइन, जति मलाई चाहिँ गाली जति गरे पनि म सहन सक्छु, म सहन्छु, तर उहाँलाई गाली नगर्नुहोस् भनेर चाहिँ भन्यो कि।
हो
उहाँले पिटेकै भन्ने कुरो त प्रमाण देखियो त।
होइन, अहिले सामाजिक सञ्जालमा फेरि एलिना चौहानको गीत चाहिँ बाहिरिँदै गर्दा त्यो गीत भाइरल बनाउनको लागि, त्यो गीत चलाउनको लागि चाहिँ यो नाटकीय ढङ्गमा अगाडि बढेको हो भन्ने कुरा अहिले बाहिर निस्केको छ।
हजुर, त्यो होइन, बिल्कुल होइन। किनभने त्यो बिल्कुल होइन। उनले के भने त्यत्रो उनी त अहिले डिप्रेसनमा फसेर ओसो ध्यानमा गएर चाहिँ पुरा ध्यानमा बसेर उहाँको चाहिँ माइन्ड फ्रेस गर्नलाई जानुभएको छ। र
तपाईँको मतलब डिप्रेसनमा भएका मान्छे ओसो जाउँ, डिप्रेसन हट्छ ओसो जाँदा।
ओसो जानु भएर ओसोमा होइन, ओसोमा गएर उहाँले ध्यान गरेर साधना गरेर हटाउनु भइरहेको त देखिरहेको छ भिडियो हामीले होइन।
हो हो हजुर।
यदि फ्यामिली यति टर्चर नभएको भए सिधै आएर चाहिँ मलाई यसो गर्छ भनेर चाहिँ आफ्नो बेइज्जत गर्दैन होला नि त, कसैले गर्न सक्दैन नि।
तर 81 सामाजिक सञ्जालमा आफैले लाइभमा आएर आफ्नै टिकटक मार्फत अथवा फेसबुक पेज मार्फत चाहिँ लाइभमा आएर यसरी आफ्नो घर परिवारका कुराहरू चाहिँ बाहिर बाहिर सामाजिक सञ्जालमा ल्याउनु कतिको जायज थियो सर?
होइन, उहाँले के भन्नुभयो भने मैले गर्न नहुने कुरा होइन, तर म माथि दबाब भयो, म माथि प्रेसर भयो होइन, त्यो कारणले गर्दाखेरि म एउटा व्यक्ति होइन कि, उहाँ जस्तै म पनि एउटा व्यक्ति होइन, हामी भनेको सामाजिक व्यक्ति हो कि होइन। एउटा सामाजिक व्यक्ति भएको नाताले उहाँले समाजमा छरपष्ट गराइदिनु भएको हो। एउटा कुरो के हुन्छ भने कलाकार यहाँ सुन्नु,
होइन, त्यसरी तपाईँलाई मैले सोधेको क्वेसन चाहिँ त्यसरी आफ्नो घरभित्रका कुराहरू होइन, जस्तो चित्त बुझेको थिएन त्यसरी दबावमा हुनुहुन्थ्यो भने उहाँहरूले डिभोर्सै गर्नु पर्थ्यो भने सर्लक्क गरेर डिभोर्स गरे भइहाल्थ्यो। तर सामाजिक सञ्जालमा ल्याउनु चाहिँ घरभित्रका कुरालाई सामाजिक सञ्जाल मार्फत चाहिँ चिरपरिचित गराउनु चाहिँ जायज थियो?
जायजै थियो। कसरी जायज थियो भन्दाखेरि एउटा कलाकार भएपछि कलाकार भनेको त हरेक जति दर्शकहरूले चाहिँ उहाँहरूले के खोज्छन् भन्दाखेरि लाएको, खाएको, हिँडेको, बसेको सबै उनीहरूले खोज्छन् के, हेर्छन्। त्यो हुनाले गर्दाखेरि गर्नुपर्ने चिज हो, गर्नुभयो, यो राम्रो कुरा हो। किनभने भोलि गएर लुकी छिपी गरेर चाहिँ उहाँले जति अहिले पर्दाफास गर्नुभयो नि, म माथि अन्याय भयो, अत्याचार भयो, जब विस्फोट गर्नुभयो र अनि दर्शकहरूले ओहो यस्तो भयो भनेर उहाँलाई झन् अझै त्यो हौसला बढ्यो कि अझै हाम्रो यो कलाकारिता क्षेत्रलाई अगाडि बढाउनलाई कसरी अगाडि बढ्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू आम दर्शकहरूले झन् उहाँलाई ऊर्जा दिनुभयो।
हजुर,
यो कुरामा कुनै ऊ छैन सर,
सामाजिक सञ्जालमा त्यसै गरी निस्किँदै गर्दाखेरि उहाँले ऊर्जा प्राप्त गर्नुभयो।
प्राप्त गर्नुभयो।
सामाजिक सञ्जालमा आफ्नो घरभित्रका कुराहरू बाहिर निकालेर चाहिँ उहाँलाई जे होस् जनताले साथ सपोर्ट दिए, त्यही भएर आज डिभोर्स भयो।
घरभित्रको साथ सपोर्ट दिए र डिभोर्स त भयो नभयो भन्ने कुरा भन्दा पनि डिभोर्स त गर्ने नै, गर्नुपर्ने नै थियो रहेछ होइन। यसरी चाहिँ नत्र भने एक्कासी अब विदेश उता अस्ट्रेलिया बसेका मान्छे आएर आफ्नो नेपालमा आएर आफ्नो साङ्गीतिक प्रस्तुति दिन्छु, यता जान्छु उता जान्छु भनेर हिँड्दाखेरि एउटा श्रीमानले त्यसरी प्रेसर गर्नु हुँदैन थियो के सर?
ठिक छ सर, त्यो गल्ती गर्नुभयो होला, उहाँहरू भित्रको कुराहरू हो।
सरी। हजुर
अर्को कुरा तपाईँको एलिना चौहानले पहिले पनि के भनिसकेको थियो भने सामाजिक सञ्जालमा आएर चाहिँ मेरो र विष्णु सापकोटा बिचको सम्बन्ध चाहिँ रिलेसन चाहिँ सकियो भनेर भन्नुभएको थियो पहिले बिहे नहुँदा।
हजुर हजुर
त्यस पछाडि फेरि त्यो कुरा सामाजिक सञ्जाल मार्फत बाहिरै आउँदै गर्दा त्यसको 1-1.5 महिना पछाडि उहाँसँगै बिहे भयो।
हजुर।
त्यो कुरालाई चाहिँ कसरी हेर्ने त सर?
यस्तो हुन्छ कि माया प्रेम भनेको पहिला बिहे गर्नुभन्दा माया प्रेममा खटपट त जसको पनि हुन्छ हेर्नुहोस् है। अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा खटपट हुन्छ, कहिलेकाहीँ मनमुटाव हुन्छ, कुटाकुट पनि हुन्छ होइन, अनि एकअर्कामा हुन्छ, त्यो आवेगमा आएर भन्ने कुरा जायज कुरा हो।
हजुर,
तर त्यतिखेरको अवस्था र अहिलेको बिहे गरेको अवस्था भनेको छुट्टै स्थिति हो नि त होइन। त्यतिखेर त बिहे नभएको मान्छे उसँग मेरो मनमुटाव भयो, उसँग लभ पऱ्यो, उसँग मेरो हुँदैछ भनेको त यो फिल्म इन्डस्ट्रीमा चल्ने कुरा हो है। अब तपाईँले देख्नुभयो नि पल्साको पनि कतिवटा नाम जोडिएको छन् होइन।
होइन, तपाईँले बुझ्नु भएन। एलिना चौहानले जसरी चाहिँ विष्णु सापकोटासँग लिभिङ के भन्छ सरी लभ म्यारेज लभमा हुनुहुन्थ्यो होइन, लभमा हुँदै गर्दाखेरि हाम्रो लभ अफेयर भयो, सकियो होइन, आजबाट चाहिँ माया सकियो भनेर चाहिँ एलिना चौहानले रुँदै लाइभमा बसेर भन्नुभएका कुराहरू थिए।
हजुर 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 अँ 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 अँ
ती कुराहरू सामाजिक सञ्जालमा एकदमै भाइरल पनि छन्, अहिले पनि छन्, देख्न सकिन्छ, हेर्न सकिन्छ।
हजुर हजुर हजुर
र फेरि पछि 1-1.5 महिना पछाडि एलिना चौहानले विष्णु सापकोटासँगै बिहे गर्नुभयो भनिसके पछाडि अहिले समाजले कसरी हेर्ने त एलिना चौहानलाई?
अँ
यो नाटक कि अहिलेको कुराहरू पनि नाटकै गरेको हो कि पहिलेकै जस्तो?
अहिलेको कुरा नाटकै होइन सर, यो 100% होइन। पहिला त लभमा हुँदाखेरि मैले पहिले भनिसकेँ, लभमा त एकअर्कालाई कुनै पनि बेला खटपट त हुन्छ, तर बिहे गरेपछि अदालती केसमा गएर चाहिँ डिभोर्समा दिइसकेपछि यो खेलाची कुरा होइन।
तर डिभोर्स दिएको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालबाट मात्रै बाहिरिएको हो नि त।
उहाँले के भन्यो, अदालतै गएर कागजी रूपमै प्रक्रिया पुर्याएर आइसक्नु भयो र उहाँ पनि अब डिभोर्सको लागि तयारी भएर आइसक्नु भएको हो र डिभोर्स पनि भइसक्यो डिभोर्स।
हो, ए भइसक्यो। हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका कुरा केही छन् भने स्पष्ट राखिदिनु होला।
अब मैले के भन्ने भन्दाखेरि अब पहिला मान्छेले बिहे गर्दाखेरि कलाकारलाई जसले पनि बिहा गर्छ नि, अब कलाकारिता बिहा गर्दा धेरै बुझेर बिहा गर्नुपर्ने अवस्था छ के, हो कि कलाकार जी विशेष त कलाकारिता लाइनमा किन भन्दाखेरि कलाकार भनेको एक ठाउँ मात्रै जाने, एक ठाउँ मात्रै बस्ने, एक ठाउँ मात्रै गर्ने कुरो होइन के।
कलाकारमा मात्रै नभई बाहिर। हजुर, हो
एउटासँग मात्रै अब कलाकारमा सयौँसँग भेटघाट हुन्छ, सयौँसँग बोलचाल हुन्छ होइन, सँगै बोलचाल हुँदैमा बस्दैमा घुम्दैमा सबै त्योसँग सँगै बसेको सँगै भनौँ न एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो भनेर चाहिँ यो टिक्का टिप्पणी गर्नु कुरा होइन कि, होइन, बुझ्नुभयो नि तपाईँले।
हो।
त्यही कारणले गर्दा म के भन्न चाहन्छु भने यदि बिहा गर्दाखेरि हरेक विचार पुर्याएर सोच विचार गरेर कलाकारलाई बिहे गर्दा मैले भोलिको दिनमा कस्तो दुःख पाउँछु, कस्तो सुख पाउँछु र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ आम कलाकारहरूले र बिहे गर्ने र अब आउने बिहे गर्ने र अब बिहे गरिसकेकाहरूले चाहिँ बुझ्न पाएदेखि म त्यही लाग्छ कि मलाई चाहिँ बुझ्न जरुरी छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद सर।
ल, thank you, धन्यवाद सर।